हुर्किँदाखेरि यो पूर्वतिरको मान्छेहरू कस्तो हुन्छ होला भन्ने जहिले नि एउटा क्युरियोसिटी हुन्थ्यो कि कौतूहलता। किनभने पश्चिमतिर चाहिँ पूर्वतिरको मान्छेहरूले चाहिँ रिस उठेको बेलामा चाहिँ स्पेसल्ली राई लिम्बूहरूले काटिसकेपछि मात्र काटिदिन्छु भन्छ अरे भन्ने सुनेको थियो पश्चिमतिर। पूर्वको मान्छेहरू कहिले पनि नभेटेको। अनि एकैचोटि भर्ती हुने बेलामा 27 वर्ष अगाडि पोखराको क्याम्पमा पूर्वतिरको पश्चिमतिरको सबै साथीहरू भेट्यो भने I could see the difference, दुईतिरको मान्छेहरूको डिफ्रेन्स। जस्तो पश्चिमतिरको मान्छेहरू चाहिँ भेट्ने बित्तिकै हो सोल्टी के छ ठिकै छ त्यस्तो खालको हुन्छ होइन, तिमी भनिहाल्छ सिधै। तर पूर्वतिरको साथीहरू चाहिँ यति मिठो बोल्ने क्या, म त त्यो देखेर छक्क परेँ, अरे यो त सुन्दा त डिफ्रेन्ट सुनेको थियो, यहाँ त मान्छेहरू प्र्याक्टिकली त डिफ्रेन्ट तरिकाले बोल्छ। अनि फर्स्ट इम्प्रेसन के थियो भन्दाखेरि पूर्वतिरको मान्छेहरू भेट्दाखेरि चाहिँ उनीहरूको बोली चाहिँ एकदम पूर्वतिरको साथीहरूको बोली चाहिँ एकदम मिठो हुन्छ क्या। अनि एकदमै सजिलो तरिका पूर्वतिरको मान्छेहरूलाई चिन्ने चाहिँ चाहे त्यो मेल होस् फिमेल होस् एकदम मिठो बोल्नुहुन्छ कि उहाँहरूको बोल्ने तरिका चाहिँ एकदम मिठो हुन्छ। अनि शब्दावली हुन्छ, शब्द चाहिँ एकदमै धनी हुन्छ कि उहाँहरू बोल्ने कुरामा चाहिँ एकदमै राम्रो हुन्छ। त्यो फर्स्ट कुरा भयो होइन। अनि अर्को अरू ठेट कुराहरू छ कसरी चिन्ने, जस्तो पठाएछ भन्ने, पठाएछ चाहिँ कस्तो भन्दो रहेछ भने कोही कोही मान्छे सबैले त्यो युज गर्नुहुन्न, तर कसै कसैले चाहिँ मैले चाहिँ खाइ पठाएँ है भन्ने खालको बानी हुँदो रहेछ क्या। पकाएको थियो मैले चाहिँ खाइ पठाएँ, यस्तो गरी पठाएँ, यस्तो हानी पठाएँ भन्ने चाहिँ बानी हुँदो रहेछ कसै कसैको है। अनि अर्को चाहिँ हाउ होइन, स्पेसली लिम्बूहरूले युज गर्नुहुन्छ कि नगर न हाउ। अनि प्योर ठेट गाउँतिर बसेको लिम्बूहरूले चाहिँ हाउ भन्नुहुन्छ, अलि अलि सहरतिर बसेकोले होइन होला हौ हौ भन्नुहुन्छ कोही कोहीले, कसैले चाहिँ हाउ भन्नुहुन्छ। अनि अरू पनि छ थुप्रै, स्पेसली यो मधेसतिरको साथीहरूसँग एक दुईचोटि डिस्कस पनि भएको छ। एकजना साथीले मलाई के भन्यो भने पहिला ट्रेनिङमै हो, केरा र कोलाको डिस्कसन भयो। त्यो साथीले, पूर्वको साथीले मलाई के भन्यो भने, झापाको साथी हो, नेपालमा चाहिँ केरालाई कोला भन्छ भनेर त्यो साथीले जिद्दी गर्यो। अब केरा त अब नेसनल उसमै नेसनल शब्द नै हो नि होइन र, केरा त युनिभर्सल हो नि त नेपालीहरूको लागि, सबैले केरा भनेपछि चिन्छ। तर त्यो साथीले चाहिँ कोला नै भन्छ, स्कुलमा पनि हामीले कोलै भनेर पढेको भनेर मलाई जिते त्यति बेला। पछि चाहिँ केरा भन्ने कुरामा चाहिँ अग्रिमेन्ट भयो। अर्को कुरा यो बेलौती भन्छ हाम्रो पश्चिमतिर, स्पेसली गुल्मीतिर बेलौती भनेको अम्बा, अम्बालाई चाहिँ पूर्वतिर चाहिँ अम्बक भन्नुहुन्छ उहाँहरूले, अम्बक च्यापेछ, अब कोही मान्छे बोलेन भने चाहिँ अम्बक च्यापेछ भन्ने खालको कुरा छ। अनि अर्को मेन डिफ्रेन्स चाहिँ यो कन्डो भन्ने, हामीले चाहिँ पश्चिमतिर चाहिँ मेरो ढाड चिलाइँदैन भन्दाखेरि चाहिँ मेरो कन्डो चिलाइँदैन भन्छ होइन। यो कुरामा चाहिँ एकदमै डिस्कस हुन्थ्यो। अनि पूर्वतिर चाहिँ कन्डो भनेको चाहिँ पछाडिको ब्याक साइडलाई चाहिँ कन्डो भन्दो रहेछ होइन, हिपभन्दा पछाडिको भागलाई। अनि हामीले पश्चिमको मान्छेहरूले चाहिँ पछाडिको ढाडलाई चाहिँ कन्डो होइन कि कन्नो भन्छ। त्यसले गर्दा यो कुरामा नै निकै डिस्कस हुन्थ्यो। अनि मेन डिफ्रेन्स चाहिँ त्यही हो, पूर्वतिरको साथीहरू चाहिँ एकदमै मिठो बोल्नुहुन्छ उहाँहरू चाहिँ। तपाईँले इन्टरभ्यूहरूतिर पनि हेऱ्यो भने पूर्वतिरको मान्छेहरू गाउँकै मान्छे भए पनि उहाँहरूको बोल्ने शैली चाहिँ एकदम मिठो, एकदम राम्रोसँग बोल्नुहुन्छ, मिलाएर बोल्नुहुन्छ। तर पश्चिमतिर हाम्रो चाहिँ अलिक ठाडै हुन्छ बोलीचाली चाहिँ। अर्को चाहिँ क्या भन्ने हुन्छ, क्या यस्तो हो क्या, गरेको छैन होला क्या, क्या पनि भन्ने निकै चलन छ पूर्वतिरको मान्छेहरूले। यो चाहिँ प्योरली मेरो एक्सपिरियन्स हो पूर्वतिरको साथीहरूसँग। तपाईँहरूको चाहिँ छुट्टै खालको एक्सपिरियन्स छ। तपाईँहरू पूर्वतिरको मान्छेहरूलाई चाहिँ मैले भनेको कुराहरू कति राइट हो कति रङ हो। अनि बहिनीको कमेन्टमा जाँदाखेरि ताप्लेजुङको लिम्बुनीहरू पनि साह्रै सोझो र सफा मनको हुनुहुन्छ है दाजु भनेर भन्नुभएको छ। उहाँको कमेन्टमा चाहिँ लिम्बुनीहरू त मैले भेटेको छैन पूर्वतिरको ताप्लेजुङको स्पेसली, तर मेरो ताप्लेजुङको साथीहरू चाहिँ थुप्रै छन्। अनि त्यसमध्ये पनि आफ्नै नम्बरी पनि छ, ऊ चाहिँ यति सोझो चाहिँ हाम्रो नम्बरीभरिमा वान अफ the most सोझो साथी होला हो। सो I agree है ऊ साथीलाई भेटेको बेसिसमा। यसमा पनि तपाईँहरूको केही छ भने चाहिँ कमेन्ट सेक्सनमा फेरि पनि रेस्पेक्टफुल्ली कमेन्ट गर्नु होला है साथीहरू। Take care.